रवि लामिछानेको मुद्दा संशोधन विवादमा सुनवाई सकियो, आदेशको तयारी। रासोपाको दुई दिने अभिमुखीकरणमा किन गएनन् बालेन्द्र शाह? राजेश हमालको नाममा दुरुपयोग गरी भ्रष्टाचार। राष्ट्रिय सभामा गृहमन्त्री अर्यालको मनोनयन विरुद्ध सर्वोच्चमा रिट। अन्यलको वातावरण चिरेर निर्वाचन सम्पन्न गरायो, आयुक्त रामप्रसाद भण्डारीको भनाई। प्रधानमन्त्री सुशीला कार्की कर्णाली प्रदेशका क्रममा रारामा पूर्व प्रधानमन्त्री नेपालको भ्रष्टाचार मुद्दाको सुनवाई रोकियो। बलात्कारीलाई कडा सजाय दिने कानून किन बनेन, रासोपा नेता सुदन गुरुङको भनाई। धादिङका स्थानीय तहको कडा अडान, संविधानभन्दा माथि कोही छैन, अब मेरो खबरदारी पर्दा पछाडिबाट हुन्छ, रिमा विश्वकर्माको टिप्पणी। गगन थापाले दिए राजीनामा, संसदमा प्रतिनिधित्व गर्ने 6 दल सहितको बैठक सिंहदरबारमा सुरु। समानुपातिक सांसदले पाए निर्वाचित भएको प्रमाणपत्र। असारमा एकता महाधिवेशन गर्ने गरी सचिवालय बैठक बोलाउने तयारीमा नेपाली कम्युनिस्ट पार्टी। टोपबहादुर रायमाझी र बेचन झाको मुद्दाको सुनवाई स्थगित। रासोपा नेतालाई प्रश्न, समानुपातिक सांसदलाई मन्त्री नबनाउने तयारी हो। जेनजी आयोग प्रतिवेदन, सेनाका कर्नेलमाथिका निर्दोष प्रहरी र सशस्त्र भने दोषी। कांग्रेस केन्द्रीय कार्यसमिति बैठकको अध्यक्षतामा उपसभापति विश्वप्रकाश शर्माले गर्ने। गगन थापाको राजीनामा बारे सचिनले भने, यो हारको जिम्मेवार तपाई हुनुहुन्थेन दाई। अन्तत बढ्ने भयो सार्वजनिक सवारी साधनको भाडा। ब्लगर कुट्ने कार चालक पक्राउ। एकै दिन 5400ले घट्यो सुनको मूल्य। शेयर बजारमा उच्च अङ्कको वृद्धि, 21 अर्बको कारोबार। तेलको आपूर्ति बढाउन भेनेजुएला माथिको प्रतिबन्धमा छुट दिने ट्रम्पको निर्णय। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानमाथि आक्रमणपछि अमेरिकालाई दोहोरो नोक्सानी, राष्ट्रिय ऋण 39 ट्रिलियन डलर पार। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध अभियोग संशोधन निर्णय विरुद्ध दायर रिटमाथिको सुनवाई सकिएको छ। सर्वोच्चका न्यायाधीश सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाई सकिएको हो। बिहिबार चैत 5 गते निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र टीकाराम भट्टराईले जवाफ दिएपछि सुनवाई सकिएको हो। महान्यायाधिवक्ता सविता भण्डारी बरालको मुद्दा संशोधन निर्णय विरुद्ध सर्वोच्चमा भिन्ना भिन्नै 3वटा रिट दायर भएका थिए। महान्यायाधिवक्ता भण्डारीबाट लामिछाने विरुद्ध काठमाडौँ, कास्की, पर्सा र रूपन्देही जिल्ला अदालतमा दर्ता भएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिने निर्णयपछि कानूनी विवाद उत्पन्न भएको हो। गत पुस 30 गते महाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि सहकारी ठगीमा मात्र मुद्दा चलाउन सम्बद्ध जिल्ला सरकारी वकिलको कार्यालयलाई पत्र मार्फत निर्देशन दिएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पार्टीका नवनिर्वाचित सांसदहरूका लागि आयोजित दुई दिने अभिमुखीकरणमा सहभागी भएनन्। रासोपाले मंगलबार र बुधबार नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण तालिम दिएको थियो। पार्टी सभापति रवि लामिछानेले भने अभिमुखीकरणको समापन सत्रमा सम्बोधन गरेका थिए। अहिले सामाजिक सञ्जालमा उनको सम्बोधनको प्रशंसा भइरहेको छ। साथसाथै पार्टीका सांसदहरूका लागि आयोजित अभिमुखीकरणमा भावी प्रधानमन्त्री बालेन किन गएनन् भन्ने विषयमा चासो छ। रासोपाका प्रवक्ता मनिष झाले आगामी सरकार र जन अपेक्षा अनुसारको जिम्मेवारी वहन गर्नुपर्ने भएकाले बालेन अभिमुखीकरणमा अनुपस्थित भएको बताएका थिए। वरिष्ठ नेता आगामी सरकार र जनअपेक्षा अनुसारको जिम्मेवारी वहन गर्नुपर्ने भएकाले हो, कतिपय कुराहरूमा आन्तरिक गृहकार्य गर्नुपर्ने अवस्था भएको छ झाले भनेका थिए। त्यसले गर्दा शारीरिक र मानसिक रूपमा सक्रिय भएर थप मेहनत गर्नुपर्ने अवस्था भएको छ। व्यावहारिक र शारीरिक रूपमा पनि आराम गर्नुपर्ने देखिएकाले हो। बालेन निकट तथा काठमाडौँ 3बाट निर्वाचित सांसद राजुनाथ पाण्डेका अनुसार बालेन घरमै आराम गरेर बसिरहेका छन्। वरिष्ठ नेताले तीव्र भेटघाट र आन्तरिक टिम निर्माणमा लाग्नु भएकै छ। त्यसबाहेक उहाँले धेरै दौडधुप गर्नु भएकाले घरमै आराम गरेर बसिरहनु भएको छ, पाण्डेले भने। महानायक राजेश हमालको नाम दुरुपयोग गरी भ्रष्टाचार गरिएको घटना सार्वजनिक भएको छ। उनको तस्बिर प्रयोग गरेर बनाइएको भनिएको वृत्तचित्र डकुमेन्ट्रीका नाममा 12,77,250 रुपियाँ हेनामेना गरिएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेसँगै प्रकरण बाहिर आएको हो। असमको ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद, निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण शाह र लेखापाल विमल साउद विरुद्ध सार्वजनिक सम्पत्ति दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरिएको छ। यसै प्रकरणमा RJ 24 news तथा नव इन्द्रेणी फाउन्डेसनका अध्यक्ष रामजी लम्साल रामबहादुर लम्साललाई पनि प्रतिवादी बनाइएको छ। आयोगका अनुसार राजेश हमालको नाम जोडेर व्यक्तिगत निर्देशनमा चलचित्र निर्माण गर्ने भन्दै 15 लाख रुपियाँ बजेट छुट्याइएको थियो। सो रकममध्ये 12,77,250 रुपियाँ भुक्तानी गरिएको भए पनि सार्वजनिक खरिद ऐन तथा नियमावलीको गम्भीर उल्लङ्घन भएको ठहर गरिएको छ। अनुसन्धानका क्रममा प्रतिस्पर्धा बिना प्रक्रिया मिचेर सोझै खरिद सम्झौता गरिएको, कानूनी सीमाभन्दा बढी अर्थात् 35% भन्दा बेसी पेस्की दिएको र बैंक ग्यारेन्टी समेत नलिई रकम भुक्तानी खुलेको छ। अख्तियारका प्रवक्ता सुरेश नेउपानेद्वारा जारी विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। यस्तै चलचित्र निर्माणका लागि पेश गरिएका बिलहरू शंकास्पद तथा नक्कली रहेको र काम नगरी सरकारी रकम हिनामिना गर्ने योजनाबद्ध रूपमा मिलेमेतो गरिएको पनि आयोगले जनाएको छ। गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउदले आफ्नो पदको दुरुपयोग गर्दै आफू तथा अन्य प्रतिवादीलाई लाभ पुर्याउने उद्देश्यले उक्त कार्य गरेको ठहर गर्दै उनलाई थप सजायको माग समेत गरिएको छ। अन्य प्रतिवादीहरू विरुद्ध पनि भ्रष्टाचार निवारण ऐन दफा 17 र 22 अनुसार बिगो असुल सहित हदैसम्मको सजाय माग गर्दै आयोगले विशेष अदालतमा आरोप पत्र दायर गरेको जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनयनका लागि गरिएको सिफारिस संविधान विपरीत रहेको दावी गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता द्वय मनिष कुमार श्रेष्ठ र बासु खड्काले बिहिबार मनोनयन प्रक्रिया बदर गर्न माग गर्दै रिट दर्ता गरेका हुन्। रिट निवेदनमा राष्ट्रपति, प्रधानमन्त्री कार्यालय, संघीय संसद सचिवालय, गृह मन्त्रालय र गृहमन्त्री अर्याललाई विपक्षी बनाइएको छ। मन्त्री परिषदको गत चैत 1 गतेको बैठकले गृहमन्त्रीकै रूपमा सरकारी कोषबाट पारिश्रमिक र सुविधा लिइरहेका अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। रिट निवेदनमा राष्ट्रिय सभामा मनोनयन हुनका लागि गृहमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने दावी गरिएको छ। निवेदकले उक्त सिफारिस र सोका आधारमा गरिने मनोनयन वा शपथ ग्रहण लगायतका सम्पूर्ण कार्य उत्प्रेषणको आदेशले बदर गर्न र योग्यता पुगेका व्यक्तिलाई मात्र मनोनयन गर्न परमादेशको माग गरेका छन्। सर्वोच्च अदालतले उक्त मुद्दाको पेशी यही चैत 25 गतेका लागि तोकेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले अन्यल बीच पनि स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा निर्वाचन गराउन सफल भएको बताएका छन्। फागुन 20 गतेसम्म पनि निर्वाचन हुन्छ कि हुन्न भन्ने अन्यलको वातावरण रहेकामा त्यसलाई चिरेर निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्पन्न गराएको उनले बताए। समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित सांसदलाई प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले निर्वाचन हुनैपर्छ भन्ने आयोगको अठोटका कारण सम्भव भएको र यसका लागि सबै राजनीतिक दल, नागरिक समाज एवं प्रबुद्ध व्यक्तिहरूबाट सहयोग प्राप्त भएको बताएका छन्। विदेशमा बस्ने नेपालीले मतदान गर्न पाउनुपर्छ, मतदाता नावलीमा भएको क्षेत्रभन्दा बाहिर रहेकाले मतदान गर्न पाउनुपर्छ जस्ता मागका बीच निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यल थियो। आदेशबाट मतदाता नावली संकलन गरेर करिब 10 लाख युवा मतदाता थप भए। युवा मतदाताले पनि यसपटक उत्साहपूर्ण रूपमा मतदान गरे। उनले भने निर्वाचनमा भाग लिएका विभिन्न राजनीतिक दलका उम्मेद्वारले पनि नआत्तिकन र नमात्तिकन भाग लिएकाले निर्वाचन सम्पन्न हुन सकेको उनको भनाइ छ। नवनिर्वाचित सांसदहरूलाई निर्वाचन प्रणाली फेर्न हुने गरेका मागलाई सम्बोधन गर्ने गरी अब बस्ने संसदको अधिवेशनबाटै निर्वाचन कानून बनाउन माग गरे। आयोगले 2.5 वर्षपछि मस्यौदा गरेर पठाएको निर्वाचन कानून गृह मन्त्रालयमा अलपत्र अवस्थामा रहेकाले अब बस्ने संसदको अधिवेशनबाटै त्यसलाई पारित गर्ने गरी काम गर्न कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले नवनिर्वाचित सांसदहरूको ध्यानाकर्षण गराए। फेरि 14 महिनापछि स्थानीय तहको निर्वाचन गर्नुपर्नेछ, त्यसैले अब बस्ने अधिवेशनबाटै निर्वाचन कानून पारित गर्नुपर्छ। निर्वाचन सम्बन्धी 10वटा कानून छ, ती सबैलाई एउटै बनाउने गरी तयार भएको मस्यौदालाई अघि बढाउनुपर्छ। 14 महिनापछि स्थानीय तहको निर्वाचन हुँदा त्यसको 6 महिनापछि गर्नुपर्ने प्रदेशसभा सदस्य निर्वाचनलाई पनि एकैपटक गरेर मितव्ययी निर्वाचन हुन्छ, उनले भने। प्रधानमन्त्री सुशीला कार्कीले राराको भ्रमण गरेकी छन्। कर्णाली भ्रमणमा रहेकी प्रधानमन्त्री कार्की सेनाको हेलिकप्टर मार्फत सुर्खेत हुँदै मुगु भएर रारा पुगेकी हुन्। प्रतिनिधि सभा निर्वाचन सफल भएपछि प्रधानमन्त्री कार्की आफ्ना सहयोगीसहित कर्णाली भ्रमणमा निस्केकी हुन्। प्रधानमन्त्रीको यो भ्रमण औपचारिक कार्यक्रमभन्दा बढी कर्णालीको सुरक्षा, पहुँच र राज्यको उपस्थिति सम्बन्धी चासोसँग जोडिएको देखिन्छ। सचिवालयका अनुसार उनले मुगुमा सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्ने तयारी गरेकी उनले देशकै ठूलो उच्च हिमाली रारा तालमा पर्यटन पूर्वाधार र संरक्षणबारे प्रत्यक्ष जानकारी लिएका हुन्। सो क्रममा उनले निर्वाचन सफल पार्न भूमिका खेल्ने कर्मचारी, सुरक्षाकर्मी, स्थानीय सबैलाई धन्यवाद दिएकी छन्। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत व्यक्तिहरू विरुद्धको भ्रष्टाचार मुद्दाको सुनवाई स्थगन गरिएको छ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र उमेश कोइरालाको संयुक्त इजलासमा बिहिबार मुद्दाको सुनवाईका निम्ति पेशी तय गरिएको थियो। प्रतिवादी नेपाल पक्षका कानून व्यवसायीले नै सुनवाई स्थगन गर्न निवेदन दिएपछि अर्को दिनका निम्ति सारिएको हो। मुद्दाका एकजना प्रतिवादी न्यायाधीश सुदर्शनदेव भट्टका नातेदार भएका कारण यसअघि पेशी हेर्न नमिल्ने सूचीमा परेको थियो। पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर गएको जेठ 22 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। नेपाल सहितका प्रतिवादी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18,58,50,000 रुपियाँ भ्रष्टाचारको बिगो जरिवाना र सजाय दावी गरेको छ। नेपाल नेतृत्वको तत्कालीन मन्त्रीपरिषदले 2066 फागुन 6 गतेको बैठकबाट पतञ्जलि योगपीठलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरेको थियो। त्यसपछि हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टपट्टा भएको थियो।
नवनिर्वाचित सांसद सुदन गुरुङले बलात्कारका घटनामा संलग्न अपराधीलाई कडा सजाय दिनुपर्ने बताएका छन्। गोर्खा क्षेत्र नम्बर 1 बाट निर्वाचित उनले संचार माध्यमसँग कुरा गर्दै पछिल्लो समय देशमा बलात्कारका घटना बढिरहेको भन्दै कडा कानूनको आवश्यकता रहेको बताएका छन्। उनले व्यक्तिगत धारणा राख्दै बलात्कारीलाई मृत्युदण्ड क्यापिटल पनिसमेन्ट दिनुपर्ने बताएका छन्। व्यक्तिगत रूपमा बलात्कारीलाई फाँसी दिनु राम्रो हुन्छ, क्यापिटल पनिसमेन्ट चाहिन्छ, नभए मानिसमा डर हुँदैन। देशमा शान्तिपूर्ण रूपमा आवाज निकाल्दा गोली हानेर मार्ने रहेछ भनेपछि बलात्कारीलाई मार्ने पनि कुनै न कुनै कानून ल्याउनुपर्छ होला नि उनले भने। बलात्कारी र भ्रष्टाचारीलाई कडा सजाय दिने कानून किन नबनेको भन्ने प्रश्न समेत उठाएका छन्। अपराध गरेका व्यक्तिलाई कडा भन्दा कडा सजाय दिनुपर्ने भन्दै उनले अपराध गर्नेलाई सजाय दिन नसके अपराध गर्न थप हौसला पुग्ने समेत बताएका छन्। उनले भने, हामीले आवाज उठाउँदा हामीलाई नै गोली हानिएको छ, संविधानमा टेकेर गोली हानेको छ भने त्यही बलात्कारीहरू खुलेआम हिँडेका छन्। त्यसैले अब त्यही संविधान सच्याएर बलात्कारी र भ्रष्टाचारीलाई गोली हान्ने किन बनेन उनले प्रश्न गरेका छन्। महिला हिंसा न्यूनीकरणका लागि कडा नीति नियम नहुँदा यस्ता घटना बढ्दै गएको भन्दै उनले विगतका घटनाहरू र विद्यमान कानूनको अध्ययन गर्दै आगामी सरकारले यस विषयमा काम गर्ने बताएका छन्। धादिङ जिल्लाका 13वटा स्थानीय निकायहरूले संघीय संसदका सदस्यबाट हुने असंवैधानिक निर्देशनलाई अस्वीकार गर्ने स्पष्ट अडान सार्वजनिक गरेका छन्। स्थानीय तहहरूले यस्तो हस्तक्षेपले आफ्नो संवैधानिक अधिकारमाथि सीधा असर पार्ने भन्दै अबदेखि कडाइका साथ प्रतिवाद गर्ने निर्णय गरेका हुन्। केही दिन अघि धादिङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य आशिका तामाङबाट आएको निर्देशनप्रति असन्तुष्टि जनाउँदै स्थानीय सरकारहरू एकजुट भएका हुन्। उनीहरूको भनाइमा सांसदको भूमिकाभन्दा बाहिर गएर प्रशासनिक हस्तक्षेप गर्ने प्रयास गरिएको छ। नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गानाको अध्यक्षतामा बसेको बैठकमा जिल्लाभरिका पालिका प्रमुख तथा उपप्रमुखहरूको सहभागिता रहेको थियो। बैठकले स्थानीय तहको स्वायत्तता कमजोर पार्ने कुनै पनि गतिविधि सह्य नहुने निष्कर्ष निकालेको छ। स्थानीय जनप्रतिनिधिहरूले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा संविधान र कानूनको भावना विपरीत भएका निर्देशनहरूप्रति गम्भीर आपत्ति जनाएको छ। उनीहरूका अनुसार प्रशासन मार्फत स्थानीय तहलाई नियन्त्रण गर्ने प्रयास संघीय संरचनाको मर्म विपरीत छ। विज्ञप्तिमा स्पष्ट भनिएको छ कि स्थानीय सरकारको अधिकार सीमित गर्न खोज्ने कुनै पनि कदमको प्रतिवाद गरिनेछ। संविधानको अनुसूची 8 ले प्रदान गरेको अधिकार प्रयोगमा अवरोध पुर्याउने प्रयासलाई स्वीकार नगर्ने उनीहरूको ठोस अडान छ। स्थानीय तहहरूले अब आफ्ना अधिकार र जिम्मेवारीभित्र रहेर स्वतन्त्र रूपमा काम गर्ने प्रतिबद्धता जनाउँदै आवश्यक परे कानूनी र राजनीतिक रूपमा समेत प्रतिरोध गर्ने संकेत दिएका छन्। प्रतिनिधि सभा सदस्यमा समानुपातिक तर्फबाट निर्वाचित सांसद रिमा विश्वकर्माले आफूले धेरै सिक्न बाँकी रहेको बताएकी छन्। निर्वाचन आयोगमा निर्वाचित भएको प्रमाणपत्र बुझेपछि उनले आफू पहिले प्रश्न गर्ने ठाउँमा भए पनि अहिले जवाफ दिने ठाउँमा पुगेको बताइन्। अब गर्ने खबरदारी पर्दा पछाडिबाट हुने उनको भनाइ छ। म चुनावको लागि विभिन्न प्रदेशमा पुगे, त्यो क्रममा धेरै कुरा देखे, मैले सिक्न धेरै बाँकी रहेछ, आगामी दिनमा सिक्दै जानेछु उनले भनिन्। अब म जवाफदेही ठाउँमा पुगेको छु, सिक्न र अध्ययन गर्न बाँकी धेरै कुरा रहेकाले आफूलाई परिष्कृत र परिणाममुखी बनाउँदै लैजाने उनले बताइन्। हिजो जस्तो प्रश्न गर्ने ठाउँमा नभएर जवाफदेहिता ग्रहण गर्ने ठाउँमा छु उनले भनिन्। मेरो तर्फबाट गर्नुपर्ने खबरदारी पर्दा पछाडिबाट हुनेछ, समस्याका समाधानलाई परिणाममुखी बनाउन पर्नेछ। नेपाली कांग्रेसका सभापति गगन थापाले राजीनामा दिएका छन्। उनले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा दिएका हुन्। समानुपातिको सूची बुझाउन बसेको केन्द्रीय कार्य सम्पादनको बैठकपछि उपसभापति शर्मालाई राजीनामा पत्र सार्वजनिक नगर्ने शर्तमा बुझाएको उनले बताएका छन्। भोलि बस्ने कांग्रेस केन्द्रीय कार्य समितिको बैठक थापाको अध्यक्षतामा नबस्ने उनले जानकारी दिए। उनका अनुसार बैठकले थापाको राजीनामा अस्वीकृत गर्ने र राजीनामा फिर्ता लिन आग्रह गर्नेछ। समितिको बैठक ललितपुरको सानेपा स्थित बीपी स्मृति भवनमा भोलि दिउँसो 1 बजे बैठक बस्नेछ। थापाले दिएको राजीनामाका सम्बन्धमा केन्द्रीय समितिको बैठकमा छलफल हुने बताइएको छ। संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरू सहितको बैठक सिंहदरबारमा सुरु भएको छ। संसद सचिवालयले दलका प्रतिनिधिहरूलाई शपथको मिति, संसदीय दलको कार्य लगायत विभिन्न विषयमा छलफलका लागि बैठक डाकेको हो। छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू सहभागी छन्। संसद सचिवालयले चैतको 12 गते सांसदको शपथ गराउने तयारी गरेको छ। प्रतिनिधि सभाका समानुपातिक सांसदले बिहिबार निर्वाचित भएको प्रमाणपत्र पाएका छन्। फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनको प्रतिवेदन निर्वाचन आयोगले आज बुझाउँदैछ। प्रतिनिधि सभाका समानुपातिक सांसदलाई प्रमाणपत्र वितरण गरिएको छ। बिहिबार चैत 5 गते आज निर्वाचन आयोगको कार्यालय कान्तिपथमा आयोजित कार्यक्रममा नवनिर्वाचित समानुपातिक सांसदलाई प्रमाणपत्र वितरण गरिएको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी र आयुक्तहरू सगुन शमशेर जबरा र जानकी कुमारी तुलाधारले सांसदहरूलाई खादामाला लगाइदिए। आयोगका सचिव कृष्णबहादुर राउतले प्रमाणपत्र वितरण गरे। गएको फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 6 दलले समानुपातिक सीट पाएका थिए। समानुपातिक मतका आधारमा दलको सीट निर्धारण गरिएको थियो। समानुपातिक तर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 57, नेपाली कांग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 9 सीट जिते। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम संस्कृति पार्टीले समान 4-4 सीट पाए। चैत 2 गते आयोगले निर्वाचित 110 समानुपातिक संसदको नावली सार्वजनिक गरेको थियो। उनीहरूलाई निर्वाचित भएको प्रमाणपत्र वितरण गरिएको हो।
हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा लज्जास्पद हार बेहोरेको नेपाली कम्युनिस्ट पार्टीले सचिवालय बैठक बोलाउने तयारी गरेको छ। अहिले नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध मुख्य घटक माओवादी केन्द्र एक्लैले 2079 सालको निर्वाचनमा 32 सिट जितेको थियो। नेकपा एकीकृत समाजवादी सहित विभिन्न दलसँग एकताका बावजुद फागुन 21मा भएको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीले 17 सिट जितेर चौथो स्थानमा पुगेको छ। साबिक नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 25वटा वामपन्थी घटकसँग मिलेर नेपाली कम्युनिस्ट पार्टी प्रतिनिधि सभा निर्वाचनमा होमिएको थियो। तर पार्टीले अनुमान गरे विपरीत चुनावी परिणाम आएपछि फागुन 28 गते केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको सचिवालय बैठकले प्रारम्भिक समीक्षा गरेको थियो। साथै प्रदेशका निर्वाचन परिचालन समितिका संयोजक सहित बसेको बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासोपाप्रति देखिएको जनलहरका कारण पार्टीले धक्का खाएको निष्कर्ष सुनाएका थिए। यद्यपि पार्टीले जित्ने सुनिश्चित भएको स्थानमा आफ्ना उम्मेद्वार कसरी पराजित भए भन्ने सन्दर्भमा अर्को बैठकमा गम्भीर समीक्षा हुने नेता राजेन्द्र श्रेष्ठले बताएका थिए। यसै विषयमा समीक्षा गर्न एक दुई दिनमा सचिवालय बैठक बस्ने प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। चुनावमा पार्टीले धक्का खाएको विषयमा गम्भीर समीक्षा गर्न एक दुई दिनमा सचिवालय बैठक बस्दैछ। त्यस बैठकमा पार्टीले हरेक निर्वाचनमा किन धक्का खाँदै आयो, यो पटक पनि अघिल्लो जनमत किन जोगाउन सकेनौ, पार्टी रूपान्तरण, पुनर्गठन तथा विचारको संश्लेषणबारे निर्मम समीक्षा हुन्छ उनले बताएका छन्। पार्टीलाई क्रियाशील तथा बलियो बनाउने सम्बन्धमा केन्द्रीय समिति बैठक बसेर महाधिवेशनको तयारीबारे छलफल गर्ने सापकोटाले बताए। आगामी असारसम्म महाधिवेशन तयारी गर्ने बारे पनि बैठकमा छलफल हुने उनको भनाइ छ। पार्टीलाई विचार संश्लेषण सहित पुनर्गठन र रूपान्तरण गरी बलियो बनाउनका लागि हामी महाधिवेशन गर्ने तयारीमा छौं। सायद असारसम्म महाधिवेशन गर्ने गरी केन्द्रीय समिति बैठक बोलाउने तयारी सचिवालय बैठकले गर्दछ, सापकोटाले भने। अघिल्लो निर्वाचनको तुलनामा समानुपातिक मत केही खस्के पनि प्रत्यक्षतर्फ निर्णायक सिट जित्ने नेकपाले दावी गरेको थियो। माओवादी आधार क्षेत्रमा समेत पराजय भोगेको नेकपाले प्रत्यक्षमा 7 र समानुपातिकमा 8,11,577 मतसहित 9 सिट प्राप्त गर्यो। अघिल्लो निर्वाचनमा माओवादीले प्रत्यक्ष 18 र समानुपातिकमा 11,75,000 हाराहारी मतसहित 14 सिट जितेको थियो। 2064 सालमा 220 सिट, 2070 सालमा 80 सिट, 2074 सालमा 53 सिट, 2079 सालमा 32 सिट जितेको माओवादी मत जनमतमा निरन्तर खस्किँदै गएको छ। माओवादीले विभिन्न दलसँग एकता गर्दै नेपाली कम्युनिस्ट पार्टी नाम गरेको दल गठन गरी हालै सम्पन्न निर्वाचनमा प्रतिस्पर्धा गरेको थियो। यद्यपि यो पटक प्रत्यक्ष र समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीले 122 सिट जितेर पहिलो दल बन्दा नेपालले इतिहासमै ठूलो धक्का खाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रपक्षका लागि थुनामा रहेका एमाले नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी र बेचन झाको मुद्दाको सुनवाई स्थगित भएको छ। रायमाझी र झाले दिएको निवेदन बिहिबार उच्च अदालत पाटनका न्यायाधीशद्वय खडानन्द तिवारी र नेत्रप्रकाश आचार्यको इजलासमा पेशी तोकिएको थियो। रायमाझीका कानून व्यवसायीले निवेदन दिएर स्थगित गराएपछि आजको सुनवाई स्थगित भएको हो। रायमाझीसँगै बेचन झाको मुद्दा पनि लगाउन कारणबाट स्थगित भएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार थुनामुक्त हुन माग गर्दै दिएको निवेदन जिल्ला अदालत काठमाडौँले अस्वीकार गरेपछि सो उप उच्च अदालतमा पाटनमा गएका हुन्। पुस 25 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रपक्षका लागि थुनामा रहेका रायमाझीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 9 20 बमोजिम निवेदन दिएका हुन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन लामिछानेले इजलासको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 9 20 अन्तर्गत थुनामुक्त गर्न अस्वीकार गरेपछि रायमाझी सो उप उच्च अदालत पाटन पुगेका हुन्। यस्तै बेचन झाले जिल्ला अदालतले छाड्न अस्वीकार गरेपछि पुस 11 गते उच्च अदालत पाटनमा निवेदन दिएका थिए। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 9 20 मा दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा मुद्दाको कार्यवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छाड्ने आदेश दिन सक्ने उल्लेख छ। रायमाझीले दफा 71 9 20 मा टेकेर जिल्ला अदालतमा निवेदन दिएका हुन्। भुटानी शरणार्थी प्रकरणमा 2080 असार 1 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासले रायमाझी सहित 16 जनालाई प्रपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका समानुपातिक सांसदलाई मन्त्री बनाउने नबनाउने विषयमा छलफल गरिएको छ। पार्टीका शीर्ष नेताबीच यस्तो छलफल भएको हो, तर यो विषयमा कुनै पनि निर्णय भइ नसकेको राजसभाका एक नेताले बताए। समानुपातिक सांसदलाई मन्त्री नबनाउने छलफल चलेको हो, तर कुनै पनि निर्णय भएको छैन, ती नेताले बताएका छन्। गएको फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजसभाले प्रत्यक्ष 125 र समानुपातिकतर्फ 57 गरी 182 सिट जितेको छ। राजसभाले नयाँ सरकार गठनको गृह कार्य गरिरहेको छ। राजसभाका सभापति रवि लामिछाने बुधबार चैत 4 गते अभिमुखीकरण कार्यक्रमको समापन सत्रमा प्रत्यक्ष र समानुपातिक दुवै सांसदको भूमिका उत्तिकै हुने भन्दै फरक दृष्टिकोणबाट नहेर्न निर्देशन दिएका थिए।
जेनजी आन्दोलन छानबिन गर्न बनेको आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा आन्दोलनका क्रममा भएका घटनामा नेपाली सेनाका महासेनानी कर्णेल माथिका कसैलाई पनि कारवाहीको सिफारिस नगरी नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई मात्र दोषी देखाएको पाइएको छ। आयोगले भदौ 23 र 24 गते जेनजी नेतृत्वमा भएको आन्दोलनका क्रममा भएको हिंसा र विध्वंसका घटना छानबिन गरी 1.5 साता अघि प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा आन्दोलनका क्रममा भएका घटनामा सुरक्षा निकाय अन्तर्गतका नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई दोषी देखाएर नेपाली सेनाका उच्च अधिकारीहरूलाई यसमा पारिएको छैन। सेनामा पनि महासेनानी भन्दा तल्लो तहलाई मात्र कारवाहीको सिफारिस गरिएको स्रोतले जनाएको छ। प्रतिवेदनमा आन्दोलनको बेला प्रधानमन्त्री मातहत रहेको राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूलाई पनि कारवाहीको सिफारिस गरेको छ। विशेषतः भदौ 23मा केन्द्रित प्रतिवेदनमा 24 गते भएका घटनामा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको भूमिकाबारे कुनै व्याख्या गरिएको छैन। घटना विवरण संकलन गरेर राखेर नयाँ सरकार बनाउन प्रधान सेनापतिले भूमिका निर्वाह गरेकोमा प्रशंसा गरिएको छ। प्रतिवेदन जेनजी आन्दोलनको सूत्रधार को थियो, डिस्कर्डको सुरुवात कसले गरेको हो र आन्दोलनपछि त्यो प्लेटफर्म कसले बन्द गरेको हो भन्ने बारेमा पनि मौन रहेको स्रोतको दावी छ। प्रारम्भिक प्रतिवेदनमा नेपाली सेनाका उच्च अधिकारीहरूको कमजोरीबारे उल्लेख गरिएको थियो। पछि आएका पदाधिकारीले ती नाम हटाए। महासेनानी भन्दा तल्लो तहका अधिकारीहरूलाई मात्र कारवाहीको सिफारिस गरिएको छ। प्रहरी र सशस्त्र प्रहरीतर्फ फिल्डमा खटिएका र फिल्डमा खटाउनेलाई फौजदारी कसुरदेखि विभागीय कारवाहीसम्मको सिफारिस गरियो। आयोग सम्बद्ध स्रोतले भन्यो, आयोग सशस्त्र प्रहरी र प्रहरीप्रति पूर्वाग्रही नै देखिएको छ। सिंहदरबार, राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार जोगाउन नसकेको भन्दै त्यहाँको सुरक्षामा खटिएका सैनिक अधिकारीमाथि भने कारवाहीको सिफारिस गरिएको छ। उनीहरूले सावधानी नअपनाउँदा महत्वपूर्ण संरचना जलेको निष्कर्ष भने आएको छ। महत्वपूर्ण सरकारी निकायको सुरक्षा गर्ने जिम्मेवारी सशस्त्र प्रहरी र नेपाल प्रहरीको मात्र नभई सेनाको पनि हो भन्ने तहमा आयोग पुग्ने पनि प्रतिवेदनमा सेनालाई कमान्ड गर्ने र कमान्डरको भूमिकामा रहेका अधिकारीहरूको नाम किटान गर्न हस्किएको देखिन्छ। आन्दोलनकारीले राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको सरकारी निवासमा समेत छिरेर आगो लगाउनुका साथै तोडफोड गरेका थिए। तोडफोड हुनुभन्दा अघि नै राष्ट्रपति र प्रधानमन्त्रीलाई त्यहाँबाट अन्यत्र लगिएको थियो। ती सरकारी निकायको सुरक्षाको मुख्य जिम्मेवारी नेपाली सेनामा थियो। आन्दोलनकारीलाई रोक्न आवश्यक प्रयास नगरेको देखिएकाले केही सैनिक अधिकारीलाई कारवाही सिफारिस गरे पनि फौजदारी कसुर वा अन्य कानूनको दफा आकर्षित गर्ने विषयमा प्रतिवेदन मौन रहेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक भोलि शुक्रबार बस्दैछ। बैठकको अध्यक्षता उपसभापति विश्वप्रकाश शर्माले गर्ने भएका छन्। पार्टी सभापति गगन थापाले राजीनामा दिएपछि उपसभापति शर्माको अध्यक्षतामा बैठक बस्ने भएको हो। भोलिको बैठकमा थापाको राजीनामा बारे छलफल हुने बताइएको छ। उक्त बैठकले थापाको राजीनामा अस्वीकृत गर्ने र राजीनामा फिर्ता लिन आग्रह गर्नेछ। समितिको बैठक ललितपुरको सानेपा स्थित बीपी स्मृति भवनमा भोलि दिउँसो 1 बजे बैठक बस्नेछ। नेपाली कांग्रेसका नेता सचिन तिमिल्सिनाले पार्टी सभापति गगन थापा चुनावी हारको जिम्मेवार नरहेको बताएका छन्। उनले पार्टीको पछिल्लो दशकको सञ्चालन पद्धति, जनतासँग पूर्ण रूपमा विच्छेद भएको सम्बन्ध, मनपरी गठबन्धन, भ्रष्टाचारका आरोप र मूल्यहीन राजनीति जिम्मेवार रहेको भन्दै यस्तो बताएका हुन्। यो हारको जिम्मेवार तपाईँ हुनुहुन्थेन दाई, हाम्रो पार्टीको पछिल्लो दशकको सञ्चालन पद्धति थियो, जनतासँग पूर्ण रूपमा विच्छेद भएको सम्बन्ध थियो, मनपरी गठबन्धन थियो, भ्रष्टाचारका आरोप थिए, मूल्यहीन राजनीति थियो, तिमिल्सिनाले सामाजिक सञ्जालमा लेखेका छन्। उनले पार्टीमा रहेका नकारात्मक पक्ष विरुद्ध थापाले नै लडेको र निरन्तर सुधारका मुद्दा उठाएका जिकिर गरे। साथै उनले तत्कालीन नेतृत्वले समय र जनताको भाव बुझिदिएको भए विशेष अधिवेशनको नौबत नै नआउने बताए। उनले भने तत्कालीन नेतृत्वले समय र जनताको भाव बुझिदिएको भए विशेष अधिवेशनको नौबत नै आउने थिएन। विशेष अधिवेशनले कांग्रेसमा प्राण त भर्यो, तर जनतामा सुधारको सन्देश लैजाने समय अपर्याप्त थियो। तिमिल्सिनाले पार्टी सभापतिको हैसियतमा चुनावी पराजयको जिम्मेवारी लिँदै थापाले दिएको राजीनामाले उनको राजनैतिक उचाइ झल्किएको बताएका छन्। पार्टी सभापतिको हैसियतमा रहेकाले चुनावी पराजयको जिम्मेवारी लिँदै तपाईँले दिएको राजीनामाले तपाईँको राजनीतिक कद झल्काउँछ, उनले लेखे, दाई गर्व छ। यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनको भाडा समायोजन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सिफारिस गर्ने भएको छ। पछिल्लो समय इन्धनको मूल्य बढेर आएपछि विभागले मन्त्रालयलाई भाडा समायोजनको लागि सिफारिस गर्ने निर्णय गरेको विभागका निर्देशक श्रीकान्त यादवले जानकारी दिए। यद्यपि कति भाडा समायोजन गर्ने सिफारिस गर्ने निर्णय गरिएको छैन भन्ने बारे उनले केही खुलाउन चाहेनन्। सहमतिको लागि मन्त्रालयका पठाउने निर्णय भएको छ। उनले भने मन्त्रालयले हामीले दिएको सुझाव कार्यान्वयन नगर्न पनि सक्छ। पेट्रोलियम पदार्थको मूल्य बढेपछि यातायात व्यवसायले भाडा दर समायोजन गर्न माग गर्दै आएका छन्। नेपाल आयल निगमले गत सोमबारदेखि पेट्रोलमा 15 र डिजल मट्टीतेलमा 10-10 रुपियाँ बढाएको छ। नयाँ मूल्य समायोजन अनुसार तेस्रो वर्ग अन्तर्गत पर्ने काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 172 रुपियाँ र डिजल तथा मट्टीतेलको मूल्य 152 रुपियाँ पुगेको छ। त्यसैगरी दोस्रो वर्गका क्षेत्रहरू सुर्खेत र दाङमा पेट्रोल 171 रुपियाँ र डिजल 151 रुपियाँ कायम गरिएको छ भने पहिलो वर्गका तराईका जिल्लाहरूमा पेट्रोल 169.50 रुपियाँ र डिजल 149.50 रुपियाँमा बिक्री भइरहेको छ।
भक्तपुरको तेलकोट नगरकोट सडक खण्डमा ओभरटेक गरेको विषयमा विवाद हुँदा दुईजना मोटरसाइकल भ्लगरमाथि बीच सडकमै कुटपिट गर्ने कार चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भक्तपुरको चागुनारायण 6 का 41 वर्षीय गणेशबहादुर तामाङ रहेका छन्। बागमती प्रदेश 01 025 च 5281 नम्बरको कार चालक तामाङलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले बिहिबार पक्राउ गरेको हो। पीडित युवाहरूले दिएको उजुरीका आधारमा पक्राउ परेका उनलाई थप अनुसन्धानका लागि भक्तपुर प्रहरीको जिम्मा लगाइएको छ। गत शनिबार दिउँसो करिब 12 बजे नगरकोट जाने सडकमा तामाङले जथाभावी ओभरटेक गर्दा विपरीत दिशाबाट आइरहेका मोटरसाइकल भ्लगर विशाल तामाङ र लक्ष कुमार राई दुर्घटनाबाट मुस्किलले जोगिएका थिए। दुर्घटना टरेपछि अगाडि गएर रोकिएको कार र फर्किएर गएका राइडरहरू बीच भनाभन भएको थियो। सोही क्रममा कारबाट ओर्लिएर तामाङले उनीहरूमाथि हातपात गरेका हुन्। सडकमा भएको उक्त हातपातको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। भिडियोमा कार चालक तामाङ निकै आक्रामक देखिएका छन्। राइडरहरूले आफूहरू घुम्न मात्र आएको बताउँदै बारम्बार माफी माग्दा समेत तामाङ शान्त हुँदैनन्। उल्टै उनले अश्लील गालीगलौज गर्दै भ्लगमा भिडियो हाले खोजी खोजी मार्ने धम्की दिन्छन्। कुटपिट र ज्यान मार्ने धम्कीको भिडियो बाहिरपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले कार चालकको हरकतप्रति आक्रोश व्यक्त गरे। कार चालकलाई कारबाही गर्न सर्वसाधारणले माग गरेपछि प्रहरीले अनुसन्धान तीव्र पारेको थियो। नेपाली बजारमा सुनको मूल्य ह्वात्तै घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुन बिहिबार चैत 5 गते आज तोलामा 5400ले घटेको। आजको मूल्य अनुसार उपभोक्ताले एक तोला सुन बराबर 3,02,200 रुपियाँ तिर्नुपर्नेछ। अघिल्लो दिन 3,07,700 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य 140 रुपियाँले घटेर तोलाको 5,010 रुपियाँ कायम भएको छ। बुधबार 5,150 रुपियाँमा कारोबार भएको थियो। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से बजार उच्च अङ्कले बढेको छ। यस दिन नेप्से परिसूचक 64.67 अङ्कले बढेर 2877.02 बिन्दुमा बन्द भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिनमा 12 अर्बभन्दा बढीको कारोबार भएकोमा आज 21 अर्ब 22 करोड रुपियाँको सेयर किनबेच भएको छ। 342 कम्पनीको कारोबार हुँदा 240 कम्पनीको मूल्य घट्यो, 22को घट्यो भने दुईवटाको स्थिर रह्यो। 13वटै उपसूचकको परिसूचक बढेको छ। सबभन्दा बढी उत्पादन तथा प्रशोधन 183.60 अङ्कले बढ्यो। यता कारोबार रकमका आधारमा सबैभन्दा बढी गाङ्द्री ग्रुप पावरले 67 करोड र शेयर संख्याका आधारमा अपर तामाकोसीको 25 लाखभन्दा बढी किता कारोबार भएको छ। आज 5 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। Corporate development bank, Salpa Bikas bank, Reliance spinning mills, Solo hydropower, hotel forest इनको मूल्य सर्वाधिक बढ्यो। अमेरिकाले भेनेजुएलाको सरकार नियन्त्रित तेल तथा ग्यास कम्पनीसँग व्यापार गर्न अमेरिकी कम्पनीहरूलाई अनुमति दिएको छ। इरानसँगको युद्धका क्रममा विश्वव्यापी तेल आपूर्ति बढाउने दबाव बढ्दै जाँदा ट्रम्प प्रशासनले बुधबार यस्तो निर्णय लिएको हो। अमेरिकी अर्थ मन्त्रालयले भेनेजुएलाको सरकारी कम्पनी पेट्रोलियम डे भेनेजुएलालाई अमेरिकी कम्पनीहरू र विश्व बजारमा प्रत्यक्ष रूपमा तेल बिक्री गर्न अनुमति दिने निर्णय गरेको हो। भेनेजुएला सरकार र त्यसको तेल क्षेत्रसँगको कारोबारमा प्रतिबन्ध लगाउँदै आएको अमेरिकाको यो निर्णयलाई ठूलो परिवर्तनको रूपमा हेरिएको छ। ट्रम्पले 60 दिनका लागि जोन्स एक्टका प्रावधानहरू निलम्बन गर्ने निर्णय पनि लिएका छन्। अब अमेरिकी बन्दरगाहहरूबीच सामान ओसार पसार गर्न अमेरिकी झण्डा बोकेका जहाजहरू नै प्रयोग गर्नुपर्ने बाध्यता केही समयका लागि हट्ने बताइएको छ। अमेरिका र इजरायलले इरानसँग युद्ध लडिरहँदा तेलको मूल्य तीव्र बढेको छ। युद्धका कारण इरानले विश्वको कुल तेल व्यापारको करिब पाँचौं हिस्सा ओगट्ने हर्मुज जलमार्ग बन्द गरेपछि तेलको मूल्य बढेको हो। अमेरिकन अटोमोबाइल एसोसिएसनका अनुसार बुधबार नियमित ग्यासको राष्ट्रिय औसत मूल्य प्रति ग्यालन $3.84 पुगेको छ। युद्ध सुरु हुनु अघि उक्त मूल्य $2.98 मात्र थियो। आजका लागि अन्तिम सामग्री। अमेरिकाको राष्ट्रिय ऋण बुधबार 39 ट्रिलियन डलरको कीर्तिमानी स्तर पार भएको छ। अमेरिका, इजरायल र इरान बीच युद्ध सुरु भएको केही हप्तामै यो आँकडा सार्वजनिक भएको हो। यो आँकडाले प्रशासनका चुनौतीपूर्ण प्राथमिकतालाई उजागर गरेको छ। यसमा ठूलो स्तरमा कर, कानून पारित, रक्षा खर्च र आप्रवासन प्रवर्तनलाई विस्तार गर्ने तथा स्वयं ऋण घटाउने जस्ता विषय समावेश छन्। सरकारी जवाफदेही कार्यालयले बढ्दो ऋणले अमेरिकी नागरिकमा पार्ने प्रभावलाई औँलाएको छ। यसमा घर र कार जस्ता वस्तु खरिदका निम्ति ऋण लिँदा उच्च लागत तिर्नुपर्ने, व्यवसायमा लगानीका लागि उपलब्ध पुँजी घट्दा ज्यालामा कटौती हुन सक्ने तथा वस्तु र सेवा महँगो बन्ने जस्ता प्रभाव समावेश छन्। सन्तुलित बजेटका पक्षधरले अत्यधिक ऋण लिने र ब्याज भुक्तानी गर्ने दीर्घकालीन प्रवृत्तिले भविष्यमा अमेरिकालाई कठिन वित्तीय निर्णय गर्न बाध्य बनाउने चेतावनी पनि दिएका छन्। पिटर जी पिटरसन फाउन्डेसनका अध्यक्ष तथा सीईओ माइकल पिटरसनले एक विज्ञप्तिमा भनेका छन्, हामीले ऋण वृद्धिको यो चिन्ताजनक दर र आगामी पुस्तामा पर्ने गम्भीर वित्तीय बोझलाई गम्भीरतापूर्वक लिनुपर्छ। उनले थपे, वर्तमान गतिमा हेर्दा हामी यसै वर्षको चुनाव अघि नै राष्ट्रिय ऋण 40 ट्रिलियन डलरको आश्चर्यजनक स्तरमा पुग्नेछौँ। कुनै स्पष्ट योजना बिना यति तीव्र गतिमा खरबौं डलर ऋण लिनु अस्थिरताको परिभाषा हो। व्हाइट हाउसका आर्थिक सल्लाहकार केभिन वासेटका अनुसार इरान युद्धमा हालसम्म 12 अर्ब डलरभन्दा बढी खर्च भइसकेको अनुमान छ। यो युद्ध कहिले अन्त्य हुन्छ भन्ने अझै स्पष्ट छैन। संघीय ऋण रिपब्लिकन र डेमोक्रेट दुवै राष्ट्रपतिको कार्यालयमा बढ्दै आएको छ। हालका युद्ध महामारीका बेला गरिएको ठूलो खर्च र कर कटौतीले यसलाई थप तीव्र बनाएको छ। अमेरिकी राष्ट्रिय ऋण 5 महिना अघि 38 ट्रिलियन डलर पुगेको थियो। त्यसको 2 महिना अघि 37 ट्रिलियन डलर थियो। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाईँ रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाईँ सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईँसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।